कोरियामा बस्दा हैन अलि बिरामी परिहाल्यो भने उपचार त महँगो हुन्छ होला भन्ने डर हुन्छ नि धेरैलाई।
त्यो त छँदैछ।
तर के थाहा छ, मतलब सामान्य स्वास्थ्य जाँचदेखि लिएर खोपसम्मका कति धेरै महत्त्वपूर्ण सेवाहरू एकदमै कम पैसामा या सित्तैमा पनि पाइने ठाउँ छ।
हो नि।
आज हामी त्यही कोरियाको सार्वजनिक स्वास्थ्य केन्द्र अर्थात् भोगन्सो भन्छन् नि, हो त्यसले विदेशीहरूलाई दिने सेवाबारे अलि गहिरिएर कुरा गर्दैछौँ।
हो, र अचम्मको कुरा के छ भने नि, कोरियामा स्वास्थ्य बीमाको पैसा नियमित तिर्ने धेरै विदेशीहरू, हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि होइन, उहाँहरूलाई यी सजिलै पाइने भोगन्सोको सेवाबारे मतलब सस्तो वा सित्तैमा पाइन्छ भन्ने कि त थाहै छैन कि त प्रयोग नै गर्नुभएको छैन जस्तो लाग्छ।
ए हो र?
यो एउटा एकदम महत्त्वपूर्ण तर खै धेरैले वास्ता नगरेको जस्तो स्रोत।
त्यसो भए आज हाम्रो उद्देश्य नै यही जानकारीलाई अलि प्रष्ट पार्ने हो। खास गरी E9 visa, मतलब कामदार भिसा, अनि D visa, F visa हुनेहरूले कसरी फाइदा लिन सक्छन् भन्ने बारे।
हो।
ल सुरु गरौँ न त सबैभन्दा आधारभूत सेवाबाट, स्वास्थ्य जाँच, 건강검진 भन्छ नि, यसमा के के पर्छन् त?
सामान्यतया यसमा कस्तो हुन्छ भने नि, रक्तचाप अनि मधुमेह, कोलेस्ट्रोल यस्तै आधारभूत कुराहरू जाँच्छन्।
ए।
अनि धेरैजसो भिसा भएका विदेशीहरू, जस्तै अघि भने जस्तो E9, E7, D10, F सिरिजका लागि त यो कि त सित्तैमा हुन्छ कि त एकदमै कम, मतलब 10,000देखि 20,000 वोन जति मात्रै पर्छ।
ओहो, त्यो त एकदमै राम्रो भयो नि।
हो नि। अनि यो किन महत्त्वपूर्ण छ भने खै नयाँ काम सुरु गर्दा होस् वा भिसा थप्दा होइन, वा यसो आफ्नो शरीर कस्तो छ भनेर बुझ्न पनि त चाहियो नि।
पक्कै।
सुरुमै केही समस्या रहेछ भने थाहा पाइयो भने उपचार पनि सजिलो सस्तो हुन्छ नि त।
त्यही त, भनेपछि बेला बेला जाँच गराइरहनु फाइदाजनक भयो। स्वास्थ्य जाँच बाहेक खोपको पनि सुविधा छ भनिन्छ नि, येबाङ जप्चोङ।
बिल्कुल छ, बिल्कुल। हेपाटाइटिस बी अनि रुगाखोकीको मतलब फ्लूको खोप मौसम अनुसार अनि कोभिड-19को खोप, यस्ता खोपहरू पनि कि त सित्तैमा कि त त्यस्तै 10,000देखि 30,000 वान जतिमा लगाउन पाइन्छ।
ए।
खास गरी विदेशी कामदारहरू अनि गर्भवती महिला र बच्चा बच्ची हुने परिवारलाई चाहिँ प्राथमिकता दिन्छन् उनीहरूले। कोरियामा यो हेपाटाइटिस बी अलि बढी देखिन्छ क्या, त्यसैले यसको खोप लगाउनु त एकदमै राम्रो हो।
हो नि।
यसले त कामदारको स्वास्थ्य र काम गर्ने क्षमता दुवैमा राम्रो असर पार्छ।
गर्भवती महिला र शिशुहरूको लागि चाहिँ अरू के के सुविधा होलान् त?
गर्भवती महिलाको लागि त झन् जस्तै आइरन चक्कीहरू दिने होइन, अनि पेटको बच्चाको स्वास्थ्य जाँच गर्ने, अनि बच्चा जन्मेपछि चाहिने विभिन्न खोपहरू, यी सेवाहरू प्राय सित्तैमै हुन्छन्।
हो र? सित्तैमा?
धेरैजसो। यो त कोरियामा बच्चा जन्माउने वा हुर्काउने सोच्दै गरेका विदेशी परिवारको लागि त ठूलो राहत हो नि।
यो त धेरै राम्रो कुरा भयो। अनि काम गर्ने ठाउँसँग सम्बन्धित जाँचहरू नि, जस्तै क्षयरोग, टिबी भन्छ नि, वा यौन रोग, एसटीडीको जाँच।
हो, कतिपय काममा वा भिसा प्रोसेसिङको लागि टिबी जाँच त अनिवार्य नै हुन्छ होइन? त्यो जाँच र कतिपय एसटीडी जाँचहरू पनि बोगन्सोमा प्राय सित्तैमै गराउन मिल्छ। अनि अर्को कुरा, एचआईभी एड्स र हेपाटाइटिस बीसीको परीक्षण पनि एकदमै गोप्य तरिकाले सित्तैमा गराउने व्यवस्था छ।
ए, गोप्य पनि?
पूर्ण गोप्यताका साथ। यसले गर्दा मान्छेहरूले मतलब बिना हिचकिचाहट आफ्नो स्वास्थ्य कस्तो छ भनेर थाहा पाउन सक्छन्।
शारीरिक स्वास्थ्यको त कुरा भयो, तर आजकल मानसिक स्वास्थ्यको पनि त कुरा उठ्छ नि, के त्यसमा पनि केही सहयोग पाइन्छ होला?
अवश्य पाइन्छ। कतिपय बोगन्सोमा तनाव, डिप्रेसन जस्ता समस्याहरूको लागि नि निशुल्क परामर्श सेवा पनि हुन्छ। यो पनि एकदमै गोप्य राखिन्छ।
ए, त्यो पनि रहेछ।
अनि चुरोट छोड्न चाहनेहरूको लागि निकोटिन प्याच वा गमहरू दिने निशुल्क क्लिनिक पनि चलाएका हुन्छन्। कतिपय ठाउँमा त अलिअलि दाँतको सामान्य उपचार पनि सीमित मात्रामा उपलब्ध हुन सक्छ।
ओहो, यति धेरै किसिमका सेवाहरू रहेछन् त। शारीरिक, रोकथाम, मानसिक स्वास्थ्य सबै समेट्ने खालको। ल, यी सबै सुविधाहरू त थाहा भयो, तर यिनलाई प्रयोग गर्ने तरिका चाहिँ कस्तो हुन्छ, कसरी सम्पर्क गर्ने, के के चाहिन्छ होला?
प्रक्रिया त सोचेभन्दा सजिलो छ। सबभन्दा पहिला त आफ्नो घर वा काम गर्ने ठाउँ नजिक कुन बोगन्सो पर्छ त्यो पत्ता लगाउनु पर्यो।
कसरी पत्ता लगाउने?
गुगल म्याप वा काकाओ म्यापमा आफ्नो सहर र को नामसँगै बोगन्सो भनेर खोल्यो भने सजिलै भेटिन्छ।
ए, सजिलै रहेछ। अनि त्यहाँ जाँदा केही कागजपत्रहरू लानुपर्छ कि?
आफ्नो एआरसी कार्ड, मतलब विदेशी दर्ता कार्ड, त्यो त अनिवार्य नै भयो। त्यो त कोरियामा विदेशीको मुख्य परिचय पत्र नै हो, होइन?
त्यो त चाहियो नै।
कामदार हुनुहुन्छ भने आफ्नो स्वास्थ्य बीमा कार्ड घनगाङ बोहमजुङ पनि बोक्दा राम्रो।
सबै सेवा लिनलाई पहिल्यै नै टाइम लिनुपर्छ, येयाक भन्छ नि, कि सिधै गए पनि हुन्छ?
खै, सामान्य सेवाहरू जस्तै खोप लगाउने वा साधारण जाँचहरू त सिधै गए पनि होला। तर अलि विशेष खालको जाँच, परामर्श वा दाँतको उपचारको लागि चाहिँ पहिले फोन गरेर सोध्नु वा एकपटक गएर बुकिङ येयाक गर्नुपर्ने हुन सक्छ।
भाषाको समस्या हुन्छ कि भन्ने पनि त लाग्छ नि।
त्यो हुन सक्छ। कतिपय ठूला सहरका फोगन्सोमा अङ्ग्रेजी बोल्ने कर्मचारी हुन सक्छन् वा अनुवादमा सहगाउने कोही। नभए गुगल ट्रान्सलेट जस्ता एप प्रयोग गर्ने वा कोरियन भाषा जान्ने साथीलाई लिएर जाने। मुख्य कुरा चाहिँ हिचकिचाउनु भएन के।
त्यो त हो, एकदम स्पष्ट भयो। आजको हाम्रो कुराकानीको निचोड के रह्यो भने कोरियाका यी फोगन्सोहरू विदेशी नागरिकका लागि स्वास्थ्य सेवा पाउन एकदमै मूल्यवान ठाउँ हुन्, जहाँ धेरै आधारभूत सेवाहरू कि त साह्रै सस्तोमा कि त सित्तैमा उपलब्ध छन्।
हो, तर विडम्बना के छ भने नि, धेरै विदेशीहरू, खास गरी नियमित स्वास्थ्य बीमा तिरिरहेका नेपाली कामदारहरू समेत यी सेवाहरूबारे कि त थाहै छैन कि त प्रयोगै गर्दैनन्।
त्यही त।
खोप, नियमित स्वास्थ्य जाँच, टिबी जाँच, मानसिक स्वास्थ्य सहयोग जस्ता कुराहरूले कोरिया बसाइलाई कति स्वास्थ्य र सहज बनाउन सक्छ, एकपटक आफ्नो नजिकको बोगन्सो पुगेर त्यहाँ के कस्ता सेवा छन् भनेर बुझ्नु साँच्चै फाइदाजनक हुन सक्छ। धेरैले त राष्ट्रिय स्वास्थ्य बीमा NHI तिर्नुहुन्छ, तर यो भोगन्सोको सेवा त्यसको अतिरिक्त वा कहिलेकाहीँ आधारभूत र रोकथामका लागि अझ सजिलो विकल्प बन्न सक्छ के।
साँच्चै विचार गर्नुपर्ने कुरा। अन्त्यमा एउटा प्रश्न सोच्न मन लाग्यो है, के यी सजिलै उपलब्ध स्वास्थ्य सेवाहरूको पूरा उपयोग नगर्दा कोरियामा रहेका विदेशीहरूले आफ्नो समग्र स्वास्थ्य र कल्याणको एउटा महत्त्वपूर्ण अवसर चाहिँ गुमाइरहेका पो छन् कि? यसले उनीहरूको कोरिया बसाइको अनुभवलाई लामो समयमा कसरी असर पारिरहेको होला?